हेलो एभ्रिवान, यसमा चाहिँ हाम्रो नम्बर अफ स्क्वायर चाहिँ पत्ता लगाउनु पर्ने केस छ। यसमा चाहिँ यो अप्सनमध्ये कुन चाहिँ राइट होला त? ल हजुरहरूले पहिला कमेन्ट गर्नुहोला, त्यसपछि म चाहिँ सल्भ गरेर देखाउनेछु है त। ल let's talk about the trick, okay? र यसमा हामीले फर्स्टमा चाहिँ रो र कोलुममा चाहिँ नम्बरिङ गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले यहाँबाट नम्बरिङ गर्ने हो भने 1, 2, 3, 4, 5, 6, यतापट्टि 6 अनि यतापट्टि 2, 3, 4, 5, 6 हो। अब हामीले चाहिँ यसमा 6 6 भएको केस रहेछ। यसमा अब इफ बराबर नभएको केसमा भए पनि यसै गर्ने। अब हामीले हाइएस्टसँग हाइएस्टको मल्टिप्लाई गर्ने, अनि त्यसपछि सेकेन्ड हाइएस्टसँग, त्यसपछि फोरसँग फोरको, थ्रीसँग थ्रीको, टूसँग टूको अनि वानको वानसँग भयो। तब यहाँनिर सेभेन भएको भए यहाँ सिक्सदेखि सेभेनसँग अनि त्यसपछि फाइभको सिक्ससँग त्यसरी गर्नुपर्ने है। जस्तै अब हामीले यहाँनिर के भयो, 6 into 6 is equal to 36 भयो। त्यसपछि अनि 5 into 5 is equal to 5 into 5 is equal to कति भयो त, 25 भयो है। त्यसपछि अब हामीले 4 into 4 is equal to 16, त्यसपछि 3 into 3 is equal to 9, अनि त्यसपछि 2 into 2 is equal to 1, अनि 1 into 1 is equal to कति भयो त, यहाँ टू भयो, 1 into 1 is equal to 1 भयो। टोटल नम्बर अफ स्क्वायर भनेको यो सबै टोटललाई एड गर्दाखेरि जति आउँछ त्यति चाहिँ टोटल नम्बर अफ स्क्वायर हुन्छ है त। ल यसमा टोटल नम्बर अफ स्क्वायर भनेको चाहिँ यो टोटललाई जोड्दाखेरि 79 हुँदो रहेछ। यसको एन्सर चाहिँ 79 हुँदो रहेछ। त्यहाँ अप्सनमा 79 अप्सनमा थियो कि थिएन हामीले हेरौँ है त।